एरे लिस्ट। अब एरे लिस्टको इक्जाम्पल हेरौँ हैन। इक्जाम्पल हेरेपछि त्यहाँनिर केही मेथड्सहरू युज गरे हुन्छौँ, त्यो मेथड्सहरूको बारेमा पनि थाहा हुन्छ। एएल भन्ने चाहिँ एउटा हामीले भेरिएबल डिक्लेयर गऱ्यौँ। त्यो भेरिएबल भने कस्तो टाइपको बनायौँ त भन्दाखेरि एरे लिस्ट टाइपको है। भेरिएबलको एस्पेक्टले बुझे पनि भयो, यो एक्चुअली भन्ने हो भने यो एरे लिस्टको अब्जेक्ट क्रिएट गरे हो क्या हामीले, एएल भन्ने अब्जेक्ट क्रिएट गऱ्यौँ है। र न्यू एरे लिस्ट भनेर यहाँनिर एरे लिस्टको कन्स्ट्रक्टरलाई कल गरेको छ, डिफल्ट कन्स्ट्रक्टरलाई है। र डिम I, I भनेको एउटा इन्टिजर छ, इन्टिजर टाइपको भेरिएबल भयो। एडिङ सम नम्बर्स भनेर यहाँनिर एडिङ सम नम्बर्स भनेर आउने भयो कन्सोल डट राइट लाइनमा। जस्तो A1 add गऱ्यौँ हामीले, A1 के अरे AL dot add array list बनाएको छौँ अब्जेक्ट, त्यो अब्जेक्टलाई युज गरेर डट एड भन्ने मेथड युज गऱ्यौँ भने त्यहाँनिर अटोमेटिकल्ली नम्बर्सहरू चाहिँ एड भइहाल्छ है। त्यसै गरी क्यापेसिटी भन्ने प्रोपर्टी छ, यो क्यापेसिटी भन्ने प्रोपर्टीले के गर्छ त यसको टोटल कतिवटा चाहिँ हैन स्टोर गर्न सक्छ भनेर देखाउँछ है। त्यसै गरी काउन्ट भन्नेले चाहिँ के गर्छ यहाँनिर हैन काउन्ट गर्ने भयो। अब यसको आउटपुटलाई हेरौँ एकचोटि। आउटपुट हेर्नलाई म यो कपी गर्छु, कपी गरेँ है, कपी गरेर इन्ड मोड्युलसम्म गएको छ, अलिक धेरै कपी भयो जस्तो छ, यहाँ के भयो मलाई थाहा भएन है। म चाहिँ यहाँबाट माथितिर कपी गर्न लगेँ। कपी गर्छु र सब यो उसमा भएको भएर अलिकति प्रब्लम भयो कि जस्तो लाग्यो है मलाई। केही छैन, हामी चाहिँ साइडबाटै जाऊँ। यो साइडबाटै मैले रन गरेर देखाइदिएँ है एरे लिस्टको हैन। यहाँनिर इक्जाम्पल छ, यही इक्जाम्पल हो मैले हैन, र यो इक्जाम्पलको आउटपुट पनि दिएको छ, तर यहाँनिर ट्राई गर्ने चाहिँ अप्सन दिएको रहेनछ। म एकचोटि हेर्छु रन गरेर। हामीसँग बिबी भन्ने भित्र बिबी कोड भन्ने छ, यही फर्स्ट भन्ने इक्जाम्पललाई नै हामीले अपडेट गरौँ, कन्ट्रोल ए। ल अब यसलाई चाहिँ यहाँनिर रन गर्नलाई के गर्नु पर्यो त हामीले यसकै भित्र गएर सिएमडी गरेर त्यसपछि भिबिसी, भिबीको कम्पाइलर र नाम के छ फर्स्ट डट भिबी भनेर राख्यौँ। कम्पाइलमा एरर देखाइराखेको छ, इन्ड मोड्युल के भन्यो, error end module must be preceded by a matching module हैन। यहाँनिर मोड्युलको नामै मिलेन भन्छ के, मोड्युलको नाम चाहिँ आएको रहेनछ। यहाँ एउटा मोड्युल चाहिँ डिक्लेयर गर्नु पर्यो, मोड्युल फर्स्ट भनेर राखेँ मैले। यहाँ के भनेको छ एरे लिस्ट, यसलाई चाहिँ युज पनि गर्नुपर्छ है। एरे लिस्टलाई चाहिँ डिफाइन गर्नुपर्ने रहेछ, टाइपहरू पनि डिफाइन गर्नुपर्छ। अहिले म त्यतातिर गएन, यसलाई रन गर्न हुँदा पनि यहीँबाट हेरिहालौँ, मलाई अलि हतार छ कि अर्को क्लास स्टार्ट हुने बेला भइसक्यो, त्यही भएर है। ल अब एकचोटि यता हेरौँ त, के गरेका छौँ त भन्दाखेरि पहिले सुरुमा क्यापेसिटी भनेर देखाएको छ, एएल डट क्यापेसिटी है, एरे लिस्ट भन्ने अब्जेक्टको क्यापेसिटी। अब क्यापेसिटीको लागि के रहेछ त यहाँ, यसको क्यापेसिटी भनेको 8 रहेछ है, एरे लिस्टको क्यापेसिटी 8 देखा, 1 2 3 4 5 6 7 हैन, सातवटा चाहिँ एलिमेन्ट्सहरू छन्, तर त्यसको क्यापेसिटी चाहिँ 8 देखा है। त्यसै गरी एएल काउन्ट गऱ्यो भने नम्बर अफ एरे एलिमेन्ट्सहरू कति छ भनेर हामीले काउन्ट गर्न सक्छौँ। काउन्ट गऱ्यो भने 7 देखाउनुपर्छ, 7 देखा है, एकले बढी चाहिँ क्यापेसिटी रहेछ हैन, क्यापेसिटी चाहिँ एकले बढी देखाउनु रहेछ। त्यसरी कन्टेन्ट हैन, कन्सोल डट राइट कन्टेन्ट, अब कन्टेन्टभित्र चाहिँ लुप लगाएको छ। लुप लगाएर के गर्यो त भन्दाखेरि हामीले फर इच लुप लगायौँ, हेर है, कलेक्सनमा है, कलेक्सनमा र मैले पहिले पनि भनेको थिएँ एरेमा हामीहरूले चाहिँ फर इच लुप लगाउन बेटर हुन्छ, किन त भन्दा हामीले नत्र चाहिँ काउन्टलाई युज गर्नु पर्यो। काउन्टलाई युज गरेर फर लुप लगायौँ भने 0देखि त्यो काउन्टसम्म चाहिँ लुप हुनु पर्यो है। अब त्योभन्दा सजिलो फर इच लुप भयो। के गर्छ त भन्दाखेरि यसले यो एएल भन्ने जुन हाम्रो एरे लिस्ट छ त्यो एरे लिस्टबाट प्रत्येक एलिमेन्ट निकाल्छ, निकालेर हैन त्यो आई हैन त्यो निकालेर चाहिँ त्यसको आईमा लगेर राख्छ के, आई भन्ने भेरिएबलमा। त्यही भएर 0को ठाउँमा के प्रिन्ट हुने भयो, त्यो फर्स्ट भ्यालु प्रिन्ट हुने भयो, फर्स्ट भ्यालु 45 चाहिँ प्रिन्ट हुने भयो।
अर्कोचोटि फेरि के त 78 निकाल्छ, आईमा लगेर राख्छ, अनि त्यही भएर 78 प्रिन्ट हुने भयो। यसरी चाहिँ हामीहरूले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ रन गर्न सक्छौँ। रन गरिसकेपछि लास्टमा चाहिँ रिड की गऱ्यौँ है, रिड की गऱ्यौँ र अब त्यसलाई हेरौँ हैन, यसको आउटपुट चाहिँ के गर्यो त भन्दाखेरि कन्टेन्टहरू के के हो है, त्यो कन्टेन्ट्सहरूलाई चाहिँ यहाँनिर देखाएको छ भने लास्टमा कन्टेन्टहरू देखायो है। अर्को चाहिँ हामीहरूको अर्को एउटा मेथड छ, हेर त यहाँनिर कन्टेन्ट्स यहाँसम्म भयो, राइट लाइन गर्यो, लाइन छोडेको हो। त्यसपछि सर्टेड कन्टेन्ट्स भनेर हैन, सर्टेड कन्टेन्ट्स भनेर अर्को सर्ट गर्ने पनि हामीहरूसँग मेथड छ के। एएल डट सर्ट गर्ने बित्तिकै हामीलाई सीमा पढ्ने वा सर्टिङ पढ्नेलाई कति गाह्रो भएको थियो है, तर यहाँनिर एरे लिस्टलाई डाइरेक्टली डट सर्ट गर्ने बित्तिकै अब यहाँनिर त्यो एएल भन्ने चाहिँ सर्ट भइसक्यो। एरे लिस्ट जुन एएल छ त्यो सर्ट भयो। सर्ट भएको एलिमेन्ट्सहरूलाई निकाल्दै लगेर के गर्यो त पहिलो एलिमेन्टलाई निकाल्छ, लगेर जेरोमा राख्छ हैन। सर्टेड रिजल्ट पनि हामीले यहाँबाट चाहिँ अब्टेन गर्छौँ। जस्तो यहाँनिर सर्टिङ गरेको छ, सर्टिङ गरिसकेको रिजल्ट भने 9लाई निकाल्छ, सुरुमा 9लाई प्रिन्ट गर्छ, त्यसपछि 12लाई, 23लाई, यसरी चाहिँ के हुन्छ त भन्दा हामीहरूको एरे लिस्टले चाहिँ काम गर्छ है। अब यसको एरे लिस्टको युज गर्नलाई त्यहाँनिर युजिङ किवर्डहरू होइन, युजिङ चाहिँ कलेक्सन भनेर लेख्नुपर्छ। त्यो चाहिँ मैले त्यहाँनिर राखेन टाइमको है, यो सिस्टम नेम स्पेस यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ हैन। ल एकचोटि ट्राई गरिहालौँ त। हाम्रो युजिङ भन्ने चाहिँ युजिङ हो कि के हो है, मलाई त्यो पनि जावा र उसकोमा कन्फ्युजन नै हुन्छ। एकचोटि रन गरौँ, सिएलएस अझै के भन्ने त एरे लिस्ट अझै भेटाएन यसले हैन, इम्पोर्ट गर्नुपर्छ कि हैन। अब सबै जावा पनि पढाइराख्नु परेको छ, भिबी पनि, सिसार्प पनि, त्यसले गर्दा गडबड भयो है। अब यसलाई प्रोग्रामलाई चाहिँ नेक्स्ट क्लासमै देखाउँछु म।